फिफा विश्वकप 2026 को नकआउटको भिडन्तमा युरोपेली फुटबलका दुई शक्ति राष्ट्र पोर्चुगल र क्रोएसिया आम्ने सामने हुँदैछन्। क्यानाडा स्थित टोरन्टो स्टेडियममा नेपाली समयअनुसार शुक्रबार बिहान ठिक 4:45 बजे यो ऐतिहासिक खेल सुरु हुनेछ। यी दुई टोलीबीच एउटा गजबको संयोग जुरेको छ। विश्वकपको लामो इतिहासमा यी दुई टोली पहिलो पटक एक अर्का विरुद्ध मैदानमा ओर्लन लागेका हुन्। यो खेललाई समकालीन विश्व फुटबलका दुई महान हस्ती क्रिस्टियानो रोनाल्डो र लुका मोड्रिच बीचको सम्भावित अन्तिम विश्वकप भिडन्तका रूपमा हेरिएको छ। यो खेल दुवैका लागि गर या मरको अवस्था हो। जित्ने टोली अघि बढ्नेछ भने हार्ने टोलीको विश्वकप यात्रा यहीँ सकिनेछ। पोर्चुगल समूह के को उपविजेताका रूपमा नकआउट चरणमा प्रवेश गरेको हो। समूहगत चरणमा पोर्चुगलले 1 जित 2 बराबरीको नतिजा निकालेको थियो। आफ्नो पहिलो खेलमै कङ्गोसँग 1-1 गोलको बराबरीमा रोकिएपछि पोर्चुगलले दोस्रो खेलमा एसियाली प्रतिद्वन्द्वी उज्बेकिस्तानमाथि 5-0 गोलको फराकिलो जित हासिल गर्यो। तर तेस्रो खेलमा टोली कोलम्बियासँग गोलरहित बराबरीमा रोकियो। उज्बेकिस्तान विरुद्ध शानदार जित दर्ता गरे पनि कङ्गो र कोलम्बियासँग बराबरीमा रोकिएपछि पोर्चुगलको लयलाई लिएर थुप्रै प्रश्न उब्जिएका छन्। तर टोलीसँग 41 वर्षीय कप्तान क्रिस्टियानो रोनाल्डो छन्, जसले यो विश्वकपमा 2 गोल गरिसकेका छन्। लामो इतिहास बोकेर पनि हालसम्म विश्वकपको उपाधि उचाल्न नसकेको पोर्चुगल यसपटक कुनै गल्ती गर्ने पक्षमा छैन। अर्कोतिर क्रोएसिया पनि समूह एलको उपविजेता बन्दै अन्तिम 32मा प्रवेश गरेको हो। क्रोएसियाले समूहगत चरणमा 2 जित र 1 हारको नतिजा निकाल्यो। आफ्नो पहिलो खेलमा इङ्ल्यान्डसँग 2-4 गोलले पराजित भएर क्रोएसियाले खराब सुरुवात गरेको थियो। तर त्यसपछि उत्कृष्ट पुनरागमन गर्दै पानामालाई 1-0 र बलियो अफ्रिकी प्रतिद्वन्द्वी घानालाई 2-1 गोलले हराएर आफ्नो वास्तविक क्षमता प्रमाणित गर्यो। सन् 2018 को उपविजेता र सन् 2022 को सेमी फाइनलिस्ट क्रोएसियासँग ठूला खेलहरू खेल्ने अद्भुत अनुभव छ। टोलीको नेतृत्व 40 वर्षीय लुका मोड्रिचले गरिरहेका छन्, जसले आफ्नो लामो अनुभवलाई मैदानमा खरो रूपमा उतारिरहेका छन्। क्रिस्टियानो रोनाल्डो र लुका मोड्रिचको मित्रता र प्रतिद्वन्द्विताको इतिहास निकै पुरानो छ। स्पेनिस क्लब रियल म्याड्रिडबाट 6 सिजनसँगै खेल्दै 4वटा च्याम्पियन्स लिग उपाधि जितेका यी दुई खेलाडी अझै पनि आआफ्नो राष्ट्रिय टोलीका मुख्य आधार स्तम्भ हुन्। खेल विश्लेषकहरूका अनुसार यो खेलको नतिजा मैदानको मध्य भाग अर्थात् मिडफिल्डको भिडन्तले निर्धारण गर्नेछ। पोर्चुगलका युवा मिडफिल्डरहरू जोआओ नेभेस र भिटिन्हा उच्च लयमा छन्। उनीहरूको तीव्र गति र प्रेसिङ खेललाई क्रोएसियाका अनुभवी मोड्रिच र माटेओ कोभासिचले कसरी नियन्त्रण गर्छन्, त्यो हेर्न लायक हुनेछ। यदि पोर्चुगलको मिडफिल्डले खेलमा पकड जमाउन सक्यो भने राफेल लियो र पेड्रो नेटोको गतिले क्रोएसियाको डिफेन्सलाई ठूलो समस्यामा पार्न सक्छ। तर क्रोएसियाका प्रशिक्षक ज्लाटको डालिच आफ्नो टोलीको अनुभव र धैर्यतामाथि पूर्ण विश्वस्त देखिन्छन्। उनले भनेका छन्, "हामीले अझै धेरै गर्न बाँकी छ। हाम्रा खेलाडीले आफ्नो देशका लागि जे गरेका छन्, त्यसको कदर पक्कै हुनेछ।" विश्वकपमा पहिलो पटक भिड्न लागे पनि यी दुई टोलीबीच युरोकप र नेसन्स लिगमा भने रोचक भिडन्त भइसकेको छ। सन् 2016 को युरोकपमा पोर्चुगलले क्रोएसियालाई हराउँदै अघि बढेको थियो, जुन खेल पोर्चुगलको उपाधि यात्राको एउटा महत्त्वपूर्ण मोड पनि बनेको सबैलाई थाहा छ। पछिल्लो पटक सन् 2024 को नोभेम्बरमा नेसन्स लिगमा भएको भिडन्त भने 1-1 गोलको बराबरीमा सकिएको थियो। पोर्चुगलका फरवार्ड जोआओ फेलिक्स भन्छन्, हामी क्रोएसियाको शक्ति र कमजोरी दुवैसँग परिचित छौँ। हामी शान्त छौँ र अर्को चरणमा पुग्न पूर्ण रूपमा विश्वस्त पनि छौँ। यो ऐतिहासिक खेलको विजेताले आगामी जुलाई 6 तारिकमा हुने अन्तिम 16को भिडन्तमा स्पेन वा अस्ट्रिया मध्ये एक टोलीसँग प्रतिस्पर्धा गर्नेछ। अनुभवी मोड्रिचको क्रोएसियाले पोर्चुगललाई स्तब्ध पार्ला कि रोनाल्डोको टोलीले बाजी मार्ला? यसको फैसला टोरन्टोको मैदानले गर्नेछ। तपाईँलाई के लाग्छ, रोनाल्डो र मोड्रिच मध्ये कसको विश्वकप यात्रा जारी रहला? आफ्नो विचार कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला। विश्वकप 2026को यस्तै ताजा र रोमाञ्चक अपडेटका लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला। धन्यवाद।